नेपालमा विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको छ। निजी तथा सार्वजनिक यातायातमा पनि विद्युतीय बस माइक्रो सञ्चालनमा ल्याउँदा यात्रालाई सहज बनाएको छ। तर पेट्रोल तथा डिजेलका गाडीभन्दा सहज भए पनि पर्याप्त चार्जिङ स्टेशन, मर्मत र स्पेयर पार्ट्स नपाइँदा बढी मूल्य तिर्नुपर्ने बाध्यता रहेको छ।
सरकारले 2071 सालमा वातावरण मैत्री सवारी तथा यातायात नीति जारी गर्दै विद्युतीय सवारीको प्रयोग बढाउने लक्ष्य राखेको थियो। सोही अनुरूप निजी क्षेत्रमा मात्रै होइन, सार्वजनिक यातायात अन्तर्गतका व्यवसायीले पनि विद्युतीय गाडीलाई प्राथमिकता दिन थालेका छन्। काठमाडौँ उपत्यकामा अहिले ठूला विद्युतीय बस, जीप, कार, माइक्रो पनि सञ्चालनमा छन्। सामाखुसी यातायात प्रणालीका 30वटा विद्युतीय माइक्रो सञ्चालन गरेको छ। राष्ट्रिय माइक्रोले 49 र माउन्ट एभरेस्ट प्रणालीले 25वटा विद्युतीय सवारी सञ्चालन गरिरहेका छन्। छिटो, सहज, आवाजविहीन तथा आरामदायी समेत भएकाले विद्युतीय सवारीप्रति आकर्षण बढ्दै गएको छ। तर स्पेयर पार्ट्स बिग्रिएपछि मर्मत खर्च नै बढी लाग्ने गरेको विद्युतीय सवारी चालक बताउँछन्।
चलाउन त सजिलै छ, अब खर्च चाहिँ अलिक बढी नै छ। यो मेन्टेनेन्स खर्च धेरै बढी छैन। यो मेन्टेनेन्स खर्च आयो भने चाहिँ सकिँदैन यो गाडीहरू चलाउनलाई, गाह्रो छ।
यस्तै महानगर यातायातले पनि गत असार 32 गते 12वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। सरकारले साझा यातायातका विद्युतीय सवारीलाई 1% मात्रै भन्सारको व्यवस्था गरेको छ भने निजी विद्युतीय सवारीलाई 10% भन्सार शुल्क व्यवस्था गरेको छ। सरकारले विद्युतीय सवारी बढाउने नीति लिए पनि आयातमा 10% करले भने व्यवसायलाई मारमा पर्ने भएकाले यसप्रति सरकारले पुनर्विचार गरे निजी क्षेत्रले पनि लगानी गर्ने महानगर यातायात व्यवसायीको भनाइ छ।
नेपाली व्यवसायीहरूसँग पैसा छैन, त्यसो भएको हुनाले विद्युतीय बसहरूलाई यो मास ट्रान्सपोर्टेसनको कन्सेप्टमा लानको लागि कर छुट गर्नु पर्यो, हाम्रो अनुरोध छ। त्यसो हुँदाखेरि नेपाली व्यवसायीहरूले 3वटा माइक्रो बसको सट्टामा एउटा बस हाल्न सक्नुहुनेछ र त्यसलाई हामीले सरकारले अहिले सवारी ऐन 2049लाई संशोधन गर्दै गर्दाको अवस्थामा
नेपालमा विद्युतीय सवारी साधनको आयात मात्र नभई भरपर्दो, सुरक्षित तथा दीर्घकालीन योजनासहित नेपालमै स्पेयर पार्ट्स तथा उत्पादनमा जोड दिनुपर्ने आवश्यकता रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माको भनाइ छ।
दिगो बनाउनको लागि हामी अब आयात मात्रै होइन कि त्यस्ता कम्पनीहरूसँग नेपाल राम्रै यो इभी आयात गर्ने कन्ट्रीमा पर्छ। त्यसैले हामीले यहाँ फ्याक्ट्री पनि बनाउन पायौँ भने, सहलगानीमा फ्याक्ट्री पनि गर्न पायौँ भने हाम्रो स्पेयर पार्ट्सहरू पनि सस्तो पर्न जान्छ र त्यो भेहिकलको मूल्य पनि एफोर्डेबल हुन्छ। त्यसैले त्यतातिर पनि निजी क्षेत्रले प्रयास गर्नको लागि म अनुरोध गर्दछु।
विद्युतीय सवारी साधनको प्रयोग र लगानीमा निजी क्षेत्रको प्रोत्साहनका लागि सरकारको सधैँ साथ रहने र दीर्घकालीन योजनामा सरकार अग्रसर रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको दावी छ।
हामी यति बेला दिगो, सुरक्षित, व्यवस्थित र वातावरण मैत्री यातायातको कुरा गरिरहेका छौँ। संसारभरि जहाँसुकै पनि हामीलाई यही विषयमा निमन्त्रणा हुन्छ र यही विषयमा हामी बोल्नुपर्छ।
भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्र 1 खर्ब 1 अर्ब रुपैयाँ भन्दा बढीको सवारी तथा तिनका पार्ट्स आयात भएका थिए। यस्तै 13,492 भन्दा बढी विद्युतीय सवारी साधन भित्रिएका थिए। सरकारको नीति विद्युतीय गाडी आयातमा मात्रै जोड दिनु भन्दा पनि पर्याप्त चार्जिङ स्टेशन, parking, holding centre, मर्मत केन्द्र तथा स्पेयर पार्ट्सको व्यवस्थापनमा ध्यान दिन पनि निजी क्षेत्रका व्यवसायी र चालकको सुझाव छ।